तपाईँ मेरो अवस्थाबारे के सोध्नुहुन्छ? यो ठिटोले आफ्नो अवस्थाबारे कसरी बताउँछ, जबकि मलाई मेरो घर परिवार भन्दा यो देशको चिन्ताले सताउँछ।
हेलो दर्शकवृन्दहरू, फेरि पनि मेरो यो च्यानलमा सबैलाई स्वागत छ। म आज हाम्रो प्रिय पत्रकार दाई भोजराज थापाको बारेमा केही बताउन गइरहेको छु। तपाईहरुलाई थाहा नै होला, हाम्रो देशका महान पत्रकार मध्ये एक हाम्रा भोजराज थापाजी हुनुहुन्छ। उहाँको कामको बारेमा तपाईहरुलाई थाहा नै होला। दुखी दुखी गरिबलाई उहाँले धेरै नै सहयोग गर्नुहुन्छ र उनी हाम्रो देशको नेताले गर्न नसकेको काम पनि एक्लै गर्दै हुनुहुन्छ, तपाईलाई थाहा नै होला। हेर्नुहोस् यो भिडियो, उहाँ घरविहीन परिवारको लागि घर बनाउँदैछन्। म तपाईलाई स्यालुट गर्न चाहन्छु हाम्रो पत्रकार भोजराज थापाज्यूलाई। मैले छन् धेरै कुरा त तपाईहरूलाई नभन्दा नै हुन्छ होला, तपाईहरूलाई थाहै नै छ भोजराज थापाको महान कार्य यो देश र जनता सबैलाई थाहा नै छ। यस्तै गर्दै जानुहोस् भोजराज थापाजी, तपाईलाई हार्दिक हार्दिक बधाई छ। र तपाईहरू देख्न सक्नुहुन्छ गाइस, सहयोग भनेको सानोले मात्र गर्ने ठुलोले मात्र गर्ने हुँदैन। सहयोग भनेको जसले पनि गर्न सक्छ गाइस। हेर्नुहोस्, त्यसैले यिनी साना विद्यार्थीहरू स्कुलबाट आएर एकाएक सहयोग गर्दैछन्। यसरी एकजुट नै सहयोग हो गाइस। आप लोग तपाईहरू देख्न सक्नुहुन्छ, हामी सबै मिलेर एकजुट भयौँ भने काम पनि सजिलो हुन्छ र अरूलाई पनि सहयोग हुन्छ। तपाईहरूले हेर्न सक्नुहुन्छ। यिनी सानो नानी बाबुबाट केही सिक्नुहोस् र भोजराज थापाबाट पनि केही सिक्नुहोस् गाइज। यदि तपाईहरू सबै भोजराज थापाको फ्यान हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला र जसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् गाइस, तपाईहरूलाई म के भन्छु भने आफू धनी छौ भने प्लिज गरिबलाई सहयोग गर। हामीले कोही कसैलाई एक दुई चार पैसा सहयोग गर्दैमा हामी सानो हुँदैनौँ। के थाहा हामीहरूको दो चार पैसाले कसैको एक दिनको छाक टार्न सक्छन् गाइज, प्लिज। त्यसैले म भन्छु, give me help to take me help. ल गाइस, सबैलाई धन्यवाद भिडियो हेर्नुभएकोमा। Please subscribe to my channel. Okay.